हाम्रो यहाँको शिक्षा नीति नै भएन। हेर्नुहोस्, पहिला पहिला पूर्व व्यावसायिक शिक्षा भन्ने थियो होइन, नैतिक शिक्षा थियो, संस्कृति थियो होइन। ती तिनटै विषयहरू अहिले तपाईँको चाहिँ यो बहुदल आइसके पछाडि सरकारले तपाईँको चाहिँ खारेज गरेको छ। सबभन्दा पहिला त यहाँको शिक्षा नीति नै गलत छ। त्यो भएले गर्दा यहाँको पाठ्यक्रम विकास केन्द्रले यी पाठ्यक्रम नै खारेज गर्नुपर्छ। जसरी तपाईँको चाहिँ म त के भनिरहेको छु भने 8, 9, 10 का विद्यार्थीहरूलाई असार साउनको बेलामा खेतबारीमा पठाउने, अनि कार्तिक मङ्सिरको बेलामा ती खेतबारीमा रोपेका धान मकैहरू काट्नको लागि फेरि फिल्डमा पठाउने होइन। कमसेकम तपाईँको चाहिँ अहिले 9, 10 कक्षा पढ्ने बच्चाले त धान कहाँबाट आउँछ भन्दाखेरिमा बोराबाट पसलबाट किन्ने भन्ने मनस्थिति भइसक्यो। हाम्रा छोराछोरीहरूलाई अहिले तपाईँको धान, गहुँ, कोदो, मकै, फापर होइन, यो कहाँबाट आउँछ भन्ने नै थाहा छैन। हेर्नुहोस् है, हो त्यो भएले गर्दाखेरिमा स्कुलको शिक्षादेखि नै 8, 9, 10 देखि नै यो चाहिँ कृषि शिक्षालाई महत्त्व दिनु पर्यो, व्यावसायिक शिक्षालाई महत्त्व दिनु पर्यो। र त्यो भइसके पछाडि 8, 9, 10 का विद्यार्थीहरूलाई खेतबारीमा लगेपछि उनीहरूलाई थाहा हुन्छ कि तपाईँको चाहिँ हाम्रो अन्न बाली त यसरी उत्पादन हुने रहेछ, हामीले नै उत्पादन गर्न सकिने रहेछ, हामीले विदेशबाट ल्याउनु नपर्ने रहेछ, आफ्नै बारीको चाहिँ हामीले चाहिँ धानको भात खान पाइने रहेछ, मकैको ढिँडो खान पाउने रहेछ, फापरको रोटी खान पाउने रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यो भएले गर्दाखेरिमा शिक्षामा एकदमै आमूल परिवर्तन गर्न जरुरी छ। यो शिक्षा नीति नै बदलेर चाहिँ व्यावसायिक र कृषि शिक्षालाई जोड दिन सकियो भने चाहिँ हाम्रो युवाहरूलाई यहीँ राख्न सकिन्छ। यो व्यवसाय र कृषिलाई तपाईँको चाहिँ अहिलेको यो जुन आधुनिक यो प्राविधिकरण गरेर होइन, अब तपाईँको चाहिँ हलो कुटो कोदालो भन्दा पनि अब मिसिनहरू आइसक्यो होइन, औजारको माध्यमबाट चाहिँ यो चाहिँ एकदमै क्रान्ति गरेर चाहिँ कृषिमा क्रान्ति गऱ्यो भने चाहिँ हामीले युवाहरूलाई यहीँ रोक्न सकिन्छ।